एन्ड नमस्ते एभ्रिवान। जो जति ज्ञानघर अनलाइन युट्युब च्यानल हेरेर बसिरहनु भएको छ अरू पर्खेर बसिरहनु भएको थियो, आज हामीले ग्रेड 10 को च्याप्टर नम्बर 18 लास्ट च्याप्टरको hydrocarbon and its compound or its डेरिभेटिभ्सको हामीले पास्ट इयर क्वेसन्सहरू आज हामीले केही क्वेसन्सहरू गर्ने ट्राई गर्नेछौँ र फर्दर क्वेसन्सहरूको लागि स्टे ट्युन विथ अस है। बिस्तारै हामीहरूले यसको सबै क्वेसन्सहरू यो च्याप्टर मात्र नभएर सबै च्याप्टरहरूको पास्ट इयर क्वेसन्सहरू लिएर हामी केही दिनमा फेरि आउनेछौँ। त्यसको लागि चाहिँ केही समय तपाईँहरू प्रतीक्षा गर्नुपर्ने हुन्छ र ढिला नगरी आजको सेसन सुरु गरिहालौँ है त। सो यहाँनिर फर्स्ट क्वेसन रहेको छ, एउटा क्वेसन सोधेकै क्वेसन हो, 2080 मा यो क्वेसन सोधेको थियो। के भनेको छ भने a homologous series of alkane is given table भनेको छ। एउटा होमोलोगस सिरिज यहाँनिर दिएको छ, सर्टेन सिरिज हो है। यो एउटा होमोलोगस सिरिज भनेको के भनेर बुझ्नु भने एउटा रुलमा बेस रहेर सर्टेन रुल पछि जस्तो 1 2 3 4 or 2 4 6 8 or 3 6 9 12 जो जसरी एउटा सर्टेन रुलमा अगाडि बढ्दै गइरहेको छ, एसेन्डिङ अर डिसेन्डिङ अर्डरमा गइरहेको छ, एउटा होमोलोगस सिरिज भनेको पनि त्यस्तै हो है। सो यहाँनिर अल्केनको होमोलोगस सिरिजहरू दिएको छ अनि फर्स्ट नम्बर क्वेसनलाई भनेको छ write the molecular formula of X भनेको छ। यो एक्सको नाम दिएको छैन नि, जसरी यहाँ माथि छ त्यसै गरेर एक्समा हुनुपर्ने हो, त्यो नाम दिएको छैन। We have to identify this. Second वानमा भनेको छ write the structural formula of the compound form by the removal of one hydrogen atom from two carbons of one end भनेको छ। कुनै अब यसबाट एक्सको भ्यालु आउँछ, हामीले निकाल्छौँ र त्यसबाट के भनेको छ भने हाइड्रोजन एटम हटाउने, दुईवटा कार्बनबाट एक एकवटा हाइड्रोजन एटमहरू हटाइसकेपछि नयाँ स्ट्रक्चरल फर्मुला बन्छ र त्यो फर्मुला के हो भनेर हामीलाई दिएको है। ठिक छ। अब नम्बर फर्स्टको सल्भ गर्दै जाँदा हेर्नुहोस् त, होमोलोगस सिरिजहरू दिएको छ। अब फर्स्ट र सेकेन्डलाई हेर्नुहोस् है, ट्रेन्ड हेरौँ है, माथिबाट तल गएको ट्रेन्ड एकचोटि हेरौँ कस्तो छ भने CH4 छ, यस CH4 छ फर्स्टमा, सेकेन्डमा CH3 CH3 छ है। हेर्नु त माथि कार्बन एउटा छ, हाइड्रोजन चारवटा छ यस। अब यसमा कतिवटा छ कार्बन? कार्बन दुईवटा छ, हाइड्रोजन कतिवटा छ? 3 + 3 6वटा छ। भनेपछि एउटा थियो, चारवटा थियो यस। अब यहाँनिर कति भयो? कार्बन दुईटा भयो, हाइड्रोजन छवटा भयो। एडिसन कतिवटा एड भएको रहेछ? एउटा कार्बन एड भएको रहेछ yes, 1 carbon atom and 2 hydrogen atom yes, दुईवटा हाइड्रोजन एटम एड भएको रहेछ। That means CH2 unit add भएको छ कि छैन रहेछ? एकचोटि फेरि हेर्नुहोस् त, CH2 unit add भएको छ यस, एउटा carbon atom 2 hydrogen atom. So अब यो ट्रेन्ड चाहिँ फलो गर्नुपर्छ तलैसम्मको लागि है, 3 नम्बरको मा पनि फलो गर्नुपर्छ। हेर्नु त माथि कतिवटा कार्बन एटम छ? 1 2, दुईवटा कार्बन एटम छ, C2H6 छ यस। यहाँनिर कतिवटा छ कार्बन एटम? C2H6 छ, हाइड्रोजन एटम छवटा छन् यस। सो अब नेक्स्टमा कति हुनुपर्ने हो? CH2 add गर्दा कति हुनुपर्ने हो? C चाहिँ तिनवटा हुनुपर्ने हो यस। फर्मुला हेरौँ त, C चाहिँ तिनवटा हुनुपर्ने हो, हाइड्रोजन एटम चाहिँ कतिवटा हुनुपर्ने हो त? 6 + 2 आठवटा हुनुपर्ने हो एकोर्डिङ टु रुल। अब हेरौँ त फेरि कार्बन एटम कतिवटा छ? 1 2 3, ओके। हाइड्रोजन एटम कतिवटा छ? 3 + 2 5, 5 + 3 कति भयो? 8 भयो। That means C3H8 हो रहेछ। अब यसै गरेर C3H8 मा फेरि CH2 add गर्नुहोस् त, यहाँनिर फेरि यहाँनिर CH2 add गर्दा के हुन्छ होला? CH2 add गर्दा के हुन्छ होला? ओके, C3 छ, एउटा C थपियो, that means C4 भयो यस। अब H8 छ, आठवटामा दुईटा हाइड्रोजन थप्दा के हुन्छ होला त? H10 हुन्छ यस। सो C4H10 हुँदो रहेछ। So the molecular formula of X is C4H10। यसको नाम के हो? यसको नाम हुन्छ कार्बन नम्बर चारवटा छ, that means carbon number एउटा भयो भने मिथ, दुईटा भयो भने इथ, तिनवटा भयो भने प्रोप र चारवटा भयो भने ब्युट भन्ने लाग्छ। सो ब्युटमा यहाँनिर कार्बन कार्बन बिच सिङ्गल बन्ड छ।
सो ब्युटमा सिङ्गल बन्ड हुने भनेको एएनई लाग्छ है, ठिक छ, एएनई लाग्छ सिङ्गल बन्ड भयो भने। ओके, र डबल बन्ड भयो भने कार्बन कार्बन बिच यस्तो डबल बन्ड भयो भने इएनई लाग्छ है, इएनई लाग्छ यहाँनिर। ओके, सफिक्सको पछाडि इएनई लाग्छ। एन्ड कार्बन कार्बन बिच तिनवटा बन्ड पनि त हुनसक्छ, त्यस्तो केसमा चाहिँ वाइएनई लाग्छ। ओके, वाइएनई लाग्छ। यसको नाम के भयो त? कार्बन नम्बर चारवटा छन्, that means BUT but, ANE butane भयो यसको नाम चाहिँ। ओके, अब नेक्स्ट नम्बर सल्भ गर्नु पर्यो। यति बुझिसक्नुभयो होला। कार्बन कार्बन बिच सिङ्गल बन्ड, डबल बन्ड र ट्रिपल बन्ड हुन्छ। स्याचुरेटेड र अनस्याचुरेटेड हाइड्रोकार्बन हुन्छ है। स्याचुरेटेड हाइड्रोकार्बन भनेको कार्बन र कार्बन बिच सिङ्गल बन्ड छ भने call as saturated hydrocarbon. Carbon carbon बिच डबल र ट्रिपल बन्ड छ भने अनस्याचुरेटेड हाइड्रोकार्बन भनिन्छ। ओके, सो नम्बर फर्स्टको I think यहाँनिरबाट कम्प्लिट हुन्छ होला, कन्फ्युजन केही पनि छैन होला। सेकेन्ड नम्बरमा अलिकति तपाईँहरूलाई अलिकति झुक्क्याउन खोजेको छ है। जनरली यस्तो अलिकति गाह्रो ल्याङ्ग्वेजमा चाहिँ हामीलाई क्वेसन सोधिँदैन, तर यस्तो क्वेसन सोध्यो भने पनि कसरी ट्याकल गर्ने, let's see. Write the structural formula of the compound भनेको छ। कसको स्ट्रक्चरल कुरा गरेको छ यसले? एएक्सको है, not your ex. So by the removal of one hydrogen atom from two carbon भनेको छ। ओके, ल एकचोटि हामीले फेरि के गरौँ भने C4H10 को एक्चुअलमा स्ट्रक्चरल फर्मुला कस्तो हुन्छ? एउटा कार्बन, दुईटा carbon, third number carbon and fourth number carbon. Yes, carbon carbon बिच सिङ्गल बन्ड छ, त्यही भएर यसको नाम ब्युटेन भएको, मिथ इथ प्रोप ब्युट भएको हो। अब हाइड्रोजन एटम कतिवटा छ त? 10वटा छ। 10वटा हुनको लागि के चाहियो त? यहाँनिर सबैमा हाइड्रोजन एटम एड गर्नु पर्यो। ओके, अनि एउटा प्लस पोइन्ट, कार्बन र कार्बन बिच जम्मा जम्मी चारवटा बन्ड हुनुपर्छ। कार्बनसँग हेर्नु त चारवटा बन्ड हुनैपर्छ, किनभने टेट्राभ्यालेन्ट बन्ड हुनपर्छ। यो कार्बन हो, एउटा, दुईटा, 3 एन्ड नम्बर 4। हेर्नु त सबै कार्बनमा चारवटा बन्ड छ कि नै? 1 2 3 4। यो कार्बनमा पनि 1 2 3 and this one 4 4। अब यसको नाम के भयो त? अब यतापट्टि चाहिँ सबैमा हाइड्रोजन एटम एड गर्नु पर्यो है, सबैमा हाइड्रोजन एटम, यो पनि हाइड्रोजन, यो पनि हाइड्रोजन। ओके, हाइड्रोजन हाइड्रोजन, यो त हाइड्रोजनमय भयो नि त हैन। यस, कार्बन खुसी भयो, जताततै हाइड्रोजन। अब फेरि क्वेसनले दुखी बनाइदिन्छ, हाइड्रोजनलाई हटाइदिए भन्छ है। अब कार्बन एकछिनमा दुखी हुन्छ। यहाँ एएनई थियो, यसको टोटल नाम चाहिँ के हुन्छ सम्झिराख्नुहोस् है, ब्युटेन है। यहाँनिर राम्रोसँग लेख्न मिलिरहेको छैन मैले, तर तपाईँहरूले चाहिँ राम्रोसँग लेख्नुहोस् है, BUTANE butane. Okay okay, carbon त ह्यान्डराइटिङ देखेर पनि दुखी भइसक्यो होला है। अब ल ल यसलाई चाहिँ यहाँनिर फोकस गर्नु, removal of one hydrogen atom from two carbon भनेको छ, दुईवटा कार्बनबाट एउटा हाइड्रोजन एटम हटाइदिए भनेको छ। यस, ल मैले चाहिँ यसबाट एउटा हाइड्रोजन एटम उडाइदिएँ, स्वाट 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 लगायो, एउटा कार्बनबाट एउटा हाइड्रोजन एटम उडाएँ। अब यसबाट पनि उडाइदिन्छु, मलाई के भयो त होइन, क्वेसनले त भने हो, मैले आफै उडायो र। Removal of one hydrogen atom, okay, यहाँबाट एउटा हाइड्रोजन एटम उडाएँ, टु कार्बन्सबाट एउटा, दुईटा कार्बनबाट हटाइदिएँ। अब यो हाम्रो फर्मुला मिल्यो त, अघि भनेको एकचोटि सम्झिनु त फेरि। अघि मैले कार्बन र कार्बन बिच चारवटा बन्ड हुनुपर्छ, हेर्नु त 1 2 3 पो भयो त, अब त मिल्यो त, मिलेन नि। ल यसलाई हेर्नु त 1 2 3 भयो, ल बिग्रेछ नि त। अब चारवटा बन्ड बनाउनको लागि के छ र, बन्ड थपिदिनुहोस् न एउटा होइन। ल जा, यहाँनिर चारवटा भयो, भएन त, 1 2 3 एन्ड 4 भयो। ओके, अब यतापट्टि पनि हेर्नुहोस् 1 2 3 एन्ड 4 भयो, सक्यो। 1 2 3 4, यसमा त अलरेडी चारवटै छ त होइन। सो अब नयाँ स्ट्रक्चरल फर्मुला बन्यो कि नै अघिको हटाएर, यस। अब त्यही त सोधेको क्वेसनले, नयाँ स्ट्रक्चरल फर्मुला बना भनेर त सोधेको, हेर्नु त बनेन नि त, बनिहाल्यो नि। अब तर यसको नाम चाहिँ अघि ब्युटेन थियो, हेर्नु, अब चाहिँ चेन्ज हुन्छ, किनभने कार्बन र कार्बन बिच डबल बन्ड छ। डबल बन्ड भनेको अनस्याचुरेटेड हाइड्रोकार्बन हो। अनस्याचुरेटेड हाइड्रोकार्बनमा डबल बन्ड भयो भने लास्टको प्रिफिक्स अर सफिक्स पछि के हुन्छ त? लास्टमा इएनई लाग्छ। That means अब यसको नाम के भयो त? ब्युटिन भयो, बियुटी इएनई ब्युटिन भयो है। अब सर वाइएनई चाहिँ हुँदैन भन्नुहुन्छ होला, हुन्छ, किन नहुँदैन, भइहाल्छ नि, कार्बन हो, किङ अफ एलिमेन्ट्स हो, नहुने त कुरै छैन। त्यसको लागि चाहिँ बाबु कार्बन र कार्बन बिच कतिवटा बन्ड चाहिन्छ त? तिनवटा बन्ड चाहिन्छ। यसको नाम चाहिँ हुन्छ मिथ इथ, इथाइन हुन्छ। कार्बन कार्बन बिच ट्रिपल बन्ड भयो भने वाइएनई लाग्छ है। सो यस्तो क्वेसनहरू पनि हामीले पछि सल्भ गर्ने नै छौँ। तर यसको आइयुप्याक नेम भन्छ, एउटा केमिस्ट्रीमा एउटा ल्याङ्ग्वेज दिने पनि एउटा तरिका हुन्छ कि रुल छ। अब सबै कन्ट्रीहरूले यसरी मैले ब्युटिन दिन्छु, मैले ब्युटेन नै भन्छु भन्ला, इन्डियाले अर्कै भन्ला, पाकिस्तानले अर्कै भन्ला, त्यस्तै गर्दै गर्दा त अनि हामी एउटा नर्मल मान्छेले यसको लेबल गर्नको लागि त गाह्रो पर्छ नि त। त्यही भएर केमिस्ट्रीमा एउटा अर्गनाइजेसन छ, आइयुपिएसी भन्ने छ कि, इन्टरनेसनल युनियन आइयुपिएसी, जानिराख्नुहोस् है, सर्ट क्वेसनमा सोध्छ। International Union for Pure and Applied Chemistry भन्छ। यसको रुल अनुसार चाहिँ के गर्नुपर्छ भने हामीले फर्स्टमा नाम लेख्नको लागि लेबल गर्नुपर्छ, 1 2 3 4 भनेर मैले यसरी लेबल गरेँ, ठिक छ। यसरी लेबल गरिसकेपछि अब ओके कता गयो, यो त हरायो नि त। ओके ल, लेबल गर्दै गर्दा कसरी गर्नु भने फर्स्टमा डबल बन्ड जता पर्छ त्यतापट्टिलाई 1 दिनुहोस्, ठिक छ। डबल बन्ड मेरो यतापट्टि छ र डबल बन्डलाई पारेर मैले सिम्पली 1 दिइहालेँ। ओके, अब नम्बर अफ कार्बन गर्नुहोस्, वर्ड रुट गर्नुहोस्, कतिवटा छ, 1 2 3 4, 4 भनेको के हो त? ब्युट हो होइन र, मिथ इथ प्रो ब्युट हो। अब हेर्नु त डबल बन्ड कहाँनिर थियो, नम्बर 1 को वर्ड रुटमा थिएन त, ब्युट 1 के छ यो, सेचुरेटेड हो कि अनसेचुरेटेड हो? ओके सेचुरेटेड हो भनेपछि इएनई छ कि वाइएनई छ? अभियसली दुईवटा बन्ड छ भने के हुन्छ, इएनई हुन्छ। ब्युट 1 इएनई भयो, यसको आइयुप्याक नेम है। यहाँ चाहिँ क्वेसनले नसोधे तापनि तपाईँहरूले गर्न सक्नु पर्यो, ठिक छ। ल I think clear भयो होला र यहाँनिर एन्सर पनि छ, तपाईँहरू कपी गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। इफ बुझ्नु भएन भने कमेन्ट बक्स खुला छ है, तपाईँहरूकै लागि कमेन्ट बक्स भएको हो। तपाईँहरूले केही नबुझ्नु होला, यसमा हामीले भन्न छुटाउँला भनेर त्यो कमेन्ट बक्सको एकदम भरपूर्ण फाइदा तपाईँहरूले उठाउनु हुन म तपाईँहरूलाई एकदम हम्बल रिक्वेस्ट गर्छु है। सो तपाईँहरूलाई अरू कुन कुन टपिकमा चाहिएको छ त्यो पनि कमेन्ट गर्नु होला है। ल यो चाहिँ भयो first number question and this one for second number. Moving to next slide or next क्वेसनमा जाउँ हामी।